मैले तिमीसँग प्रेम गरेको होइन कान्छा,
हमने तो तुमसे इश्क किया है, इश्क। Hi everyone, welcome to हाम्रो च्यानल। अनि आज चाहिँ नयाँ फेरि भ्लग लिएर हामी आइसकेको छौँ। अनि यो चाहिँ कस्तो भन्दा कस्तो यो क्यामेरा नै कता कता फर्के जस्तो कि कहिले पनि यो भ्लगिङ भन्ने कुरा नि। अनि त्यसपछि ओके, अनि आज चाहिँ it's gonna be brother sister day kind of vlog। किन भन्दाखेरि दादाको र मेरो चाहिँ एउटै प्रोजेक्टको लागि चाहिँ हामी डबिङ गर्दैछौँ। दादा र म दुवैजना नै एउटै प्रोजेक्टमा सँगै dubbing for the first time हुँदैछ। हामीले स्क्रिन चाहिँ सेयर गरेका छौँ, दादाले र मैले पहिला पनि एउटै स्क्रिनमा काम चाहिँ गरेका छौँ, तर कस्तो अप्ठ्यारो यो। अनि त्यसपछि अब आज चाहिँ डबिङको लागि भन्ने कुरा छ, तर कुन प्रोजेक्ट के को के को डबिङ भन्ने कुरा चाहिँ अहिले खुलाइहाल्न मिल्दैन। अनि हामी के गर्छौँ कस्तो गर्छौँ भन्ने कुरा चाहिँ म त्यहीँ गएर देखाउँछु सबैजनालाई। अनि दादा चाहिँ फेरि उसको छुट्टै काम भएको भएर बिहान 8 बजे नै घरबाट गइसकेको छ। अब म चाहिँ अहिले 12 बज्दैछ, म चाहिँ जाँदैछु। अनि त्यसपछि दादा र म चाहिँ मदन भण्डारी कलेज अगाडि भेटेर त्यसपछि स्टुडियो जाँदैछौँ। अनि के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई भन्छु। अनि त्यही हो, अब वेदर पनि एकदम वर्स्ट भइरहेछ नेपालमा, दसैँ आउन लागिसक्यो, वेदर त्यस्तै त्यस्तै भइरहेछ। हिजोसम्म त पानी पर्यो भन्ने मात्र थियो, न्युज मात्र थियो होइन, पानी परिरहेछ भनेर। आज बिहान उठ्दाखेरि त पुरै कहाँ के के भइसकेको छ, कस्तो भइसकेको छ, यो हुन्छ नि सबै न्युजहरूले नै एकदम दिमाग पनि अलिक उ भइरहेको छ। सबैजना स्टे सेफ पनि भन्न चाहन्छु यहीँबाट, स्टे सेफ। अनि जो जसलाई पनि अलिकति आपद विपद दुःख परिरहेको छ, चाँडैभन्दा चाँडै सबै कुरा ठिक होस् सबैजनाको लाइफमा। अनि त्यसपछि अब त्यही हो, अब अलिकति पानी चाहिँ रहेको जस्तो छ, यो पानी चाँडैभन्दा चाँडै रहिहालोस्, रोकिहालोस् है। सबै कुरा चिनी पनि धेरै खायो भने तितो हुन्छ भने जस्तो यो दसैँको टाइममा त फेरि हुन्छ नि यति धेरै पानी पर्या परे पऱ्या परे, त्यही माथि दसैँको टाइममा पानी पर्या त मजा नआउँदो रहेछ कि होइन। अनि त्यही माथि ल पानी मात्र परे पनि हुन्थ्यो, यत्रो ठुलो यो डिजास्टर भइरहेछ नि त, कता के के बगायो, मान्छे बगायो, गाडी बगायो, ट्याक्सी बगायो, स्कुटर बगायो, यो सबै कुरा हुन्छ नि, पुल बगाइरहेछ, के के बगाइरहेछ। अनि सुन्दाखेरि अलिक नरमाइलो लाग्दो रहेछ, झन् त्यही माथि यो चाडबाडको टाइममा साह्रै नरमाइलो लाग्दो रहेछ। अनि त्यही पनि हामी चाहिँ अब भ्लग लिएर आइसकेका छौँ। अब म पनि निस्केको थिइनँ हिजो, मेरो छुट्टै एउटा मिटिङ थियो, अनि त्यसपछि जानुपर्ने एउटा दुइटा छुट्टै ठाउँ थियो, र पनि अब हिजो चाहिँ सबै कुरा क्यान्सल नै भएको हो टिमबाट, किन भन्दा यति धेरै पानी परिरहेछ भनेर मान्छेको काममा नै ह्याम्पर भइरहेछ क्या। मेरो पनि काममा ह्याम्पर भयो, धेरैजनाको काममा ह्याम्पर भइरहेको होला, यो वेदरले गर्दाखेरि धेरै उ भइरहेको छ। अनि तर अब आज चाहिँ स्याटरडे हो, तर पनि डबिङ चाहिँ गर्ने भन्ने नै कुरा छ। सो जाँदैछौँ हामी। दादा चाहिँ बिहान गइसकेको छ, उसको छुट्टै उसले गर्दाखेरि। सो म त्यहाँ गएर दादालाई भेटेपछि I will see you all there. Bye.
त्यही त नि, यस्तो छ नि भगवान्। God bless everyone. हे भगवान्, यस्तो नहोस्। हामी चाहिँ भेटिसक्यौँ दादा र म। अनि अब हामी जाँदैछौँ स्टुडियोमा, तर के प्रोजेक्टको लागि भनेर चाहिँ अहिले भनेको छैन मैले, अहिले भन्नु हुँदैन।
अहिले भन्दा नि हुँदैन।
जस दुईजनाको सँगै नै काम छ, डबिङ हुँदैछ हाम्रो, तर के प्रोजेक्ट भनेर चाहिँ अहिले भन्नु नमिल्ने भएको भएर अब हामी जाँदैछौँ स्टुडियोमा गएर।
स्टुडियोमा त्यहाँ पोस्टरहरू टन्नै छ, त्यहाँ देखेर कुनै एउटा गेस गर्न सकिन्छ।
गेस गर्न सकिन्छ। अब त्यहाँ फेरि लाज लाग्छ भिडियो बनाउनु खै। ल अब हामी जान्छौँ, let's go. कहाँ हो यहाँबाट? ए यसको दाइ त फेरि हेलमेट नलाइकन चलाउँदो रहेछ भन्नु होला होइन, यही नजिकै भएको भएर दादा हेलमेट नलाइकन आएको हो, हिरो पल्टा भन्ने होइन फेरि। यही नजिकै पालना गरौँ, पालना पालना। ल ओके बाई। यहाँ भर्खर मलाई दादाले एउटा यस्तो यस्तो खतरा कुरा भन्यो क्या मलाई दादाले होइन, यो चाहिँ एकदम बवाल कुरा लाग्यो होइन। यहाँ हेर्नु ल, यो घर छ नि, ल यता आएर भन्यो अब स्टोरी। यो घर छ होइन, यो घरको चाहिँ अब ब्याक स्टोरी भन्दा चाहिँ
यहाँ चाहिँ कोही मान्छे बस्दैन अरे, 6 महिनामा एकचोटि मान्छे आउँछ अरे होइन, अनि कति टाइमको लागि बस्छ अरे, तर बाहिर कहीँ पनि निक्लिँदैन अरे क्या।
यो घरमा कोही पनि बस्दैन अरे क्या। हेर्नु न पारा पनि यस्तै छ क्या, अन्धेरै छ क्या लिटरली। हेर्नु त क्या यस्तो छ होइन।
अनि त्यसपछि यहाँ चाहिँ कोही पनि बस्दैन अरे, 6 महिनामा एकचोटि मात्र आउँछ नि, पर्दा सर्दा लाएर बस्छ अरे, मान्छे कहाँ आयो कहाँ गयो थाहा हुँदैन अरे। कस्तो डरलाग्दो हो कि इन्ट्रेस्ट के हो कुरा यो, जस्तै हो।
डर लाग्यो।
ल अब हामी स्टुडियोमा पुगिसकेका छौँ, त्यही साइडको रहेछ अनि त्यही भएर इन्ट्रेस्टिङ लागेर। Alright, we are in the studio.
सम्राट फिल्ममा छौँ हामी।
सम्राट फिल्ममा छौँ हामी दुईजना। अब एकछिनमा के के हुन्छ भन्दै गर्छौँ। अनि यस्तो पानी परिरहेछ, यस्तो डेन्जर पानी परिरहेछ कि होइन।
यो सबै चाहिँ विदेशी प्रोजेक्टहरू यहीँ भएको।
यस, यो सबै यो प्रोजेक्टहरू सबै यहीँ नै भएको छ, हेर्न सक्नुहुन्छ यो सबै।
त्यहाँ पनि
चाहिँ उतापट्टि देखाउँछु म। अनि त्यसपछि तिमीलाई भोक लागेको छ कि छैन?
छैन, मैले त अन्डा खाएको नि त।
मैले पनि भन्दाखेरि ल स्टुडियोमा बत्ती गएको छ, त्यही भएर अब दादा यहाँ केही भन्न चाहन्छ।
फेमस डायलग बोल्दैछौँ हामी चाहिँ दुवैजना, सेकेन्ड लाइन दुवैजना बोल्ने है त। फर्स्ट लाइन चाहिँ म बोल्छु।
ल,
मैले तिमीसँग प्रेम गरेको होइन भन्छ। हमने त तुमसे
हमने त तुमसे इश्क किया है, इश्क। प्यार गरेको होइन, इश्क किया है, इश्क फेरि इश्क,
इसको नर्मल होइन, इसको एकदम गाढा इस
इश्क किया है, इश्क। ल अनि अब बत्ती गएको छ हाम्रो चाहिँ, त्यही भएर अलिकति अँध्यारो अँध्यारो देखाएको छ। उसै हामी काला काला मान्छे झन् अँध्यारोमा झन् हामी राम्रा देखिन्छौँ। अनि
कालो अँध्यारोमा राम्रो देखिन्छ,
हाम्रो भनेको क्यामेरा फेस हो क्या, हामी भनेको एकदम क्यामेरामा राम्रो देखिने मान्छे हो, जे गर्ने राम्रो देखिन्छ,
पछाडि फर्केर राम्रो
देख्दै नदेख्ने राम्रो।
देख्दै नदेख्ने राम्रो हेर कति राम्रो
ल बरु कतै जानुपर्ने चाहिँ केही खानलाई है। ल ओके, एकछिनमा फेरि भेट्छौँ।
खाइन्छ होला। अस्ति
त्यो धेरै पछि भेटेर रिस्ता मलाई रमाइलो लाग्यो।
त्यही त नि,
म पनि फेरि स्टार्टिङ फेज थिएँ नि त्यो फिल्मतिर, मेरो स्टार्टिङ फेज असिस्टेन्ट
हो त्यही त नि।
क्या रे?
आज सुन्दा त आफै कस्तो कस्तो भयो त, झन् नर्भस भयो यार।
होइन क्या दामी सुन्नेछ तर, होइन क्या राम्रो सुन्नेछ, कस्तो राम्रो लाग्यो मलाई त।
त्यो पहिलाको भोइससँग एकदम सिमिलर छ हाम्रो। पहिलाको जिमी थियो नि, त्योसँग एकदम सिमिलर छ, त्यही भएर क्या।
हजुर,
कमब्याक गरेँ मैले। ज्ञानेन्द्र सरलाई कमब्याक गराइसकेँ नि त, झिङ्गेटाबाट झ्याप्प कमब्याक भयो सरको। अब ओम सरलाई कमब्याक गराउनु पाएँ दामी हुन्थ्यो भने। तर म राम्रो एक्टर पनि।
तिनी।
हाम्रो यहाँको काम सकिसकेको छ बल्ल बल्ल।
आज हामीले यहाँको काम सकेका छौँ।
आज हाम्रो यहाँको काम सकिसकेको छ। अब दादाको चाहिँ धेरै बेर भयो, मेरो चाहिँ ठिकै भयो। अनि त्यसपछि अब हामी के गर्छौँ,
अब हामी मामुलाई खोज्न जान्छौँ।
मामुलाई मामु हन्टिङ जान्छौँ।
मामु हन्टिङ, सर्च फर मामु।
किनभने मामु उता डिल्ली बजारतिर गइसकेको छ भन्ने खबर आएको छ, त्यहाँबाट गाडी आयो क्या। अनि त्यही भएर हामी त्यहाँ जान्छौँ। अनि मामुलाई भेटेपछि तपाईँहरूलाई भन्छौँ,
फेरि भेट्छौँ।
फेरि भेट्छौँ। मामुलाई खोज्ने प्लान क्यान्सल भएको छ, जहाँसुकै गएछ मलाई
क्यान्सल भयो, हन्ट फर मामु चाहिँ क्यान्सल भयो। अब बेलुका मामु घरमै आइहाल्छ भनेर हामी अब घरतिर जाँदैछौँ।
घरमै आइहालिन्छ। यही विश्वासको साथ मामु हामीलाई कतै पनि गइसकेको छैन भन्ने विश्वासका साथ यो भ्लग हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। आजको हाम्रो दिन राम्रो भयो। अनि म चाहिँ खास सोचेको चाहिँ यसो अब के अरे दुईजना दादा र म चाहिँ यसो खाजा साजा खान जाँदाखेरि पनि केही खिच्छु भनेको, अनि खाजा पनि स्टुडियोमै भयो, अनि सबैजना त्यहीँ थियो, त्यही भएर त्यो मजै आएन क्या, त्यही भएर खासमा। अनि मजा आएन क्या, अनि फेरि सेलाइसकेको थियो काममा भएर।
खाजा मिठो थियो तर मजा चाहिँ आएन बाहिर गएको।
ल okay, thank you so much everyone, thank you for watching, will be back पर्सि फेरि नयाँ भिडियो।
हस्, by.